नमस्ते। आज हामी फेरि बीबीसी नेपाली सेवाका केही रिपोर्टहरू केलाउँदैछौँ।
हजुर।
आजको सामग्रीमा नेपालको संसदमा भएको एउटा छानबिनको नतिजा छ।
ए।
अनि विश्वका केही प्रमुख घटनाक्रम र नेपालकै कृषिसँग जोडिएको एउटा चाखलाग्दो विषय पनि छ।
हुन्छ।
हाम्रो प्रयास चाहिँ यी समाचारहरूबाट मुख्य जानकारी निकालेर त्यसको अलिक गहिरो अर्थ खोज्ने हुनेछ। ल, सुरु गरौँ न त नेपालको राजनीतिबाटै।
हुन्छ।
संघीय निजामती विधेयकमा एउटा कूलिङ अफ पिरिअड भन्ने प्रावधान रहेछ नि, जसले चाहिँ अवकाश पाएका निश्चित तहका कर्मचारीलाई केही समयसम्म राजनीतिक नियुक्ति लिन रोक्ने।
छ। हो।
हो, त्यही प्रावधानमा गडबडी भयो भनेर छानबिन गर्ने एउटा संसदीय विशेष समिति बनेको थियो। त्यो समितिले भर्खरै प्रतिवेदन बुझाएछ। के देखायो त प्रतिवेदनले?
प्रतिवेदनले त कर्मचारी र राजनीतिक व्यक्तिहरू दुवैलाई गम्भीर त्रुटिको लागि जिम्मेवार देखाएको छ।
दुवैलाई?
हो, दुवैलाई। समितिले के सुझाव दिएको छ भने राजनीतिक व्यक्तिले चाहिँ राजनीतिक र नैतिक जिम्मेवारी लिनु पर्यो।
ए, नैतिक।
हो, नैतिक। अनि कर्मचारीलाई चाहिँ पदीय र कानुनी कारवाही हुनुपर्छ भनेको छ। तर यसमा एउटा रमाइलो कुरा के छ भने नि, प्रतिवेदनलाई अन्तिम रूप दिने बेलामा समितिभित्रै सत्तापक्ष र विपक्षबीच निकै मतभेद भएको थियो रे।
के? हो र?
खास गरी त्यही नैतिक भन्ने शब्द राख्ने कि नराख्ने भन्ने विषयमा त घन्टौंसम्म बहस चलेको थियो भन्ने खबर छ।
ओहो, यो नैतिक शब्दमै यत्रो बहस हुनु त यसले केही संकेत गर्छ जस्तो लाग्छ है।
एकदम।
भनेपछि प्रतिवेदनले त्रुटि त देखायो, तर अब कारबाही चाहिँ के हुन्छ त? यस्ता प्रतिवेदन त कति आउँछन् जान्छन् नि नेपालमा, होइन र?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो। अब हेर्नु, सत्तापक्षका माननीयज्यूहरू के भन्नुहुन्छ भने प्रतिवेदन ठिक छ, सकारात्मक छ, त्रुटि भएको स्वीकारिएको छ र यसले सबैलाई भविष्यमा होसियार बनाउँछ। उहाँहरूको तर्क के छ भने त्यो राजनीतिक र नैतिक जिम्मेवारी लिनु पनि एक किसिमको कारवाही नै हो।
ए, त्यसो भन्नुहुन्छ।
तर फेरि विपक्षी सांसदहरूको भनाइ अर्कै छ। उहाँहरूले त प्रतिवेदनमा सम्झौता गरियो, आफ्ना मान्छेलाई जोगाउन खोजियो भनेर आरोप लगाउनु भएको छ।
ए, आरोप प्रत्यारोप।
हो, यसले के देखाउँछ भने हाम्रो संसदीय प्रक्रिया कति जटिल छ अनि जवाफदेहिता साँच्चीकै स्थापित गर्न कति गाह्रो छ भन्ने कुरा प्रष्ट हुन्छ के। शब्द कसरी छानिन्छ भन्नेले पनि कस्तो राजनीतिक अर्थ राख्छ भन्ने यो एउटा उदाहरण भयो।
बिल्कुल। ल, अब यो राष्ट्रिय राजनीतिको अलिक किचोलोबाट बाहिर निस्केर विश्वतिर नजर लगाउनु त।
हुन्छ, लागौं।
संसारभरि पनि त अनेक घटना भइरहेकै छन्।
हो नि, विश्व मञ्च पनि तातै छ। जस्तो कि सुडानको अल्फशर भन्ने ठाउँमा भोकमरीको एकदमै डरलाग्दो चेतावनी आइरहेको छ।
ओहो, मानवीय सङ्कट?
एकदमै चरम अवस्था। उता बङ्गलादेशमा हेर्नुहुन्छ भने भर्खरै अन्तरिम सरकार बनेको छ नि।
मोहम्मद युनुस।
हो, उहाँले हालैको आन्दोलनमा मारिएकाहरूलाई राष्ट्रिय नायक घोषणा गर्नुभएको छ। यो पनि राजनीतिक संक्रमणको एउटा संवेदनशील मोड हो।
अनि प्रकृति र भूराजनीतितिर पनि केही छ कि?
छ नि। भारतको उत्तराखण्डमा हेर्नुहोस् न, बादल फाटेर आएको बाढीले कस्तो विनाश गर्यो।
समाचारमा आइरहेको थियो।
धेरैले यसलाई जलवायु परिवर्तनको सोझो असर भनेर जोडेका छन्। अनि युरोपमा केही नेटो देशहरूले युक्रेनका लागि अमेरिकाबाट थप हतियार किन्ने भएका छन्।
ए, त्यो द्वन्द्व अझै जारी छ।
हो, भूराजनीतिक तनाव कायमै छ र पूर्वतिर चीनलाई हेर्दा उनीहरूले घट्दो जन्मदरसँग जुझ्न अब सार्वजनिक किन्डरगार्डनको अन्तिम वर्षको शुल्क मिनाहा गर्ने घोषणा गरेका छन्।
ए, त्यो पनि ठुलै समस्या होला है उता।
हो, यो उनीहरूको गहिरो जनसांख्यिकीय चुनौतीको संकेत हो। यी सबै घटनाले के देखाउँछ भने संसारभरि मानवीय, राजनीतिक, वातावरणीय, सामाजिक चुनौतीहरू एकैसाथ देखिरहेका छन्।
बुझ्यो। ल, अब फेरि घुमेर नेपालतिरै फर्कौँ है त।
हुन्छ।
तर अलि फरक विषयमा, अहिले त मनसुन छ, धान रोपाईको चटारो छ। यही बेला बाँकेतिरका किसानहरू एउटा विशेष खालको धान रोप्न एकदम उत्साहित भएको खबर आयो। साठिया धान रे, साठा धान पनि भन्छन् रे।
हो, साठिया वा साठा धान।
यो 60-70 दिनमै पाक्ने भएर यो नाम पाएको हो त?
एकदम, 60-70 दिन, त्यही भएर साठा भनेको। यो चाहिँ विशेष गरी तराईको अलि पानी कम हुने अग्लो खालको जमिनमा लगाइन्छ।
ए, सुक्खा ठाउँमा हुने?
अलि सुक्खा ठाउँमा। यसको सांस्कृतिक महत्त्व पनि छ नि फेरि, पूजा आजामा, सगुनमा चाहिन्छ।
ए हो र?
हो।
तर दुःखको कुरा के छ भने विज्ञहरू यसलाई लोपोन्मुख रैथाने बाली भन्नुहुन्छ।
लोपोन्मुख
कतिपय ठाउँमा त यसलाई गर्भे धान पनि भन्छन्।
गर्भेधान, त्यो किन?
किनभने यसको बाला चाहिँ धानको बोटभित्रै लुके जस्तो हुन्छ के, बाहिर अरू धानको जस्तो झुल्दैन।
ए, कस्तो अनौठो, निकै चाखलाग्दो कुरा रहेछ यो त।
छ नि।
भनेपछि यो साठिया धानको खेतीले अहिलेको यो मौसम परिवर्तन भइरहेको, पानी कहिले पर्ने कहिले नपर्ने ठेकाना नभएको बेलामा केही अर्थ राख्छ कि?
एकदम महत्त्वपूर्ण अर्थ राख्छ। यो धान आफैमा स्थानीय अनुकूलनको एउटा जीवन्त उदाहरण हो नि। कम पानी चाहिने, छोटो समयमा उत्पादन लिन सकिने भनेपछि त बदलिदो मौसम, खास गरी अनियमित मनसुनसँग जुझ्न किसानका लागि यो त महत्त्वपूर्ण हतियार हुन सक्छ।
हो त नि,
यसले के पनि देखाउँछ भने हाम्रो रैथाने बिउ बिजन, स्थानीय ज्ञान कति महत्त्वपूर्ण छ। जलवायु परिवर्तनसँग लड्न यस्ता कुराको संरक्षण गर्नुपर्छ। तर यसको संरक्षण प्रवर्धनमा ध्यान दिएन भने त यी रैथाने बालीहरू हराएर जान्छन्।
त्यो खतरा पनि छँदैछ। भनेपछि आज हामीले कहाँबाट सुरु गर्यौं? संसदभित्रको त्यो जवाबदेहिताको बहस, हैन?
हो,
त्यहाँबाट विश्वका अनेक घटनाहरू छिचोल्यौं अनि फेरि नेपालकै माटोमा फर्केर किसानहरूको यो मौसम अनुकूलनको एउटा सानो तर कति महत्त्वपूर्ण प्रयाससम्मको यात्रा गर्यौं।
एकदम। र यी सबै कुरालाई जोडेर हेर्दा मेरो मनमा एउटा प्रश्न उठ्छ के माथि त्यो नीति बनाउने तहमा हुने निर्णयहरू, जस्तै संसदीय छानबिनको अलि कर्मकाण्डी जस्तो देखिने निष्कर्ष वा बेवास्ता, अनि भुइँ तहमा आम मानिसले भोगिरहेका यथार्थहरू, जस्तै जलवायु परिवर्तनको असर होस् वा किसानले प्रयोग गरिरहेको रैथाने ज्ञान, यिनीहरूको बीचमा सम्बन्ध कस्तो छ त?
के प्रश्न?
के माथिल्लो तहमा जवाबदेहिता नहुँदा तलका चुनौतीहरू झन बल्झिरहेका छन् कि? यो चाहिँ सोच्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई।
हो, यो गम्भीर प्रश्न तपाईले छोड्नुभयो, यसमा पक्कै पनि सोच्न आवश्यक छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कूलिङ अफ पिरिअड छानबिन समितिले देखायो नेता र कर्मचारी दुवैको त्रुटि, कारवाही के हुन्छ?
कतिपय नैतिक जिम्मेवारी जवाफदेहितामा उभ्याउने कुरा त्यो आफैमा पनि कारवाहीको विषय हो।
भारत उत्तराखण्डमा एक्कासी बादल फाटेर भीषण वर्षा भएपछि आएको बाढीमा केहीको मृत्यु, कयौं बेपत्ता। अनि
60-70 दिनमा तयार हुने हुनाले नै यसलाई साठा भनिएको हो। विशेष गरी यो तराई क्षेत्रमा हुने सुक्खा ठाउँमा उच्च भूमिमा खेती गरिन्थ्यो।
जारी बर्खामा कम पानी परिरहँदा साठा जातको धानको चर्चा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघको खाद्य निकायले एक वर्षभन्दा लामो समयदेखि सुडानको अल फसरमा फसिरहेका मानिसहरूले भोकमरीको सामना गरिराखेको र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सेज RSF को घेराबन्दी अन्त्य हुने संकेत नदेखिएको जनाएको छ। उक्त सहरलाई सुडानी सेनाको नियन्त्रणबाट खोस्ने कोसिस गरिराखेको RSFले गत वर्षको अप्रिलदेखि घेराबन्दी गर्दै आएको छ। बीबीसीकी बारबरा प्लेट असर भन्छन्,
The warning from the World Food Programme comes as local activists have already begun reporting deaths by starvation in Al-Fasher.
स्थानीय अभियानकर्मीहरूले अगावैबाट अल्फसरमा भोकमरीका कारण मानिसहरूको ज्यान जान थालेको विवरण दिइराखेका बेला विश्व खाद्य कार्यक्रम WFP को चेतावनी आएको हो।
The UN agency said it hadn't been able to deliver food to the city by road for more than a year.
उक्त निकायले एक वर्षभन्दा अधिक समयदेखि सडक मार्ग भएर उक्त सहरमा खाद्यान्न पठाउन नसकिएको जनाएको छ।
The party responsible. The RSF has
WFPले मानिसहरूले ज्यान जोगाउने कोसिसमा जनावरले खाने तथा फ्याँकिएका खानेकुरा खाइरहेका विवरण उल्लेखित प्रतिवेदनहरूलाई उद्धृत गरेको छ। बीबीसी संवाददाताको भनाई। बंगलादेशका अन्तरिम नेता मोहम्मद युनुसले एक वर्ष अघि तात्कालिक प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गर्ने गरी हप्तौंसम्म चलेको प्रदर्शनका क्रममा मारिएका सयौंलाई राष्ट्रिय नायकको दर्जा दिएका छन्। ढाका स्थित संसद भवन बाहिर आयोजित एक समारोहमा उनले लोकतान्त्रिक मूल्य मान्यता सम्बन्धी सुधार तथा कानूनी शासन व्यवस्थाको संकल्प गर्नुका साथै हिंसामा संलग्नहरूलाई न्यायिक प्रक्रियामा ल्याउने प्रतिबद्धता समेत जनाए। आन्दोलनको वर्षदिनको अवसरमा आयोजित कार्यक्रममा हजारौं मानिसहरूले भाग लिएका थिए।
भारतको उत्तराखण्डमा अचानक आएको बाढीबाट प्रभावित एउटा गाउँमा उद्धार कार्य जारी छ। उक्त घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको र कैयौं हराइरहेका विवरणहरू आएका छन्। भिडियो फुटेजहरूमा उत्तरकाशी जिल्लामा पहाडी क्षेत्रबाट पानी र लेदोको तीव्र धार आइरहेको र भवनहरू बगाइरहेको देखिएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले युद्ध स्तरमा उद्धार तथा खोजी कार्य भइरहेको बताएका हुन्। कतिपय विज्ञहरूले जलवायु परिवर्तनका कारण यस्तो भइराखेको बताएका छन्। डेनमार्क, नर्वे, नेदरल्यान्ड्स र स्वीडेन गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा घोषणा गरिएको एउटा योजना अन्तर्गत युक्रेनका निम्ति अमेरिकाबाट हतियार खरिद गर्ने अग्रणी नेटो राष्ट्र बनेका छन्। उनीहरूको 1 अर्ब डलरभन्दा अधिकको संयुक्त योगदानबाट युक्रेनले हवाई प्रतिरक्षा उपकरण तथा अन्य हतियार र युद्ध सामग्री जस्ता अत्यावश्यक वस्तुहरू प्राप्त गर्ने बताइएको छ। र चीन सरकारले बाबुआमाहरूलाई अधिक बच्चा जन्माउन प्रेरित गर्न आउँदो सेप्टेम्बरदेखि सार्वजनिक किन्डरगार्टेन तहमा पढ्ने बालबालिकाको अन्तिम वर्षको शुल्क छुट गरिने जनाएको छ। विश्वकै दोस्रो ठूलो जनसङ्ख्या भएको चीन अहिले घट्दो जन्मदरसँग जुधिरहेको छ। विशेषज्ञहरूले युवाहरू विवाह तथा घरजम गर्न निरुत्साहित हुनुमा केटाकेटीको पालन पोषण तथा पढाइमा लाग्ने चर्को खर्च तथा कमजोर श्रम बजारलाई जिम्मेवार ठहर्याउँदै आएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। कूलिङ अफ पिरिअड सम्बन्धी विवाद छानबिन गर्न गठित संसदीय समितिले कर्मचारी र राजनीतिक व्यक्तिहरू गम्भीर त्रुटिका लागि जिम्मेवार रहेको भन्दै ती दुवैलाई उत्तरदायी बनाउनु पर्ने सुझाव दिएको उक्त विशेष समितिका सभापतिले बताएका छन्। सो समितिका सभापति जीवन परियारले उनकै शब्दमा आफूहरूले सत्य तथ्य उजागर गरेको र तथ्यपरक प्रतिवेदन सर्वसम्मत ढङ्गले तयार पारेको बताए। तर उक्त छानबिन समितिमा सत्तापक्ष र विपक्षी सांसदहरूबीच अन्तिम समयसम्म विभाजन र मोर्चाबन्दी जस्तो परिस्थिति देखिएको बीबीसीले थाहा पाएको छ। सङ्घीय निजामती विधेयक अन्तर्गत रहेको कुलिङ पिरियड सम्बन्धी प्रावधानमाथिको गडबडीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले सभामुख देवराज घिमिरेलाई मङ्गलबार प्रतिवेदन बुझाएको हो। सुनौ फणिन्द्र दाहालले तयार पारेको एक रिपोर्ट। समितिले 37वटा बैठक गरेर समयसीमा सकिने दिनमा प्रतिवेदन तयार पारेको र त्यसका लागि सरकारका उच्च पदस्थ पदाधिकारी, मन्त्रीहरू र दलका प्रमुख सचेतकहरूसहित विभिन्न पक्षसँग छलफल गरेको जनाएको छ। प्रतिनिधि सभामा प्रतिवेदनका निष्कर्ष सुनाउने क्रममा काङ्ग्रेस सांसद परियारले कुलिङ अफ पिरियडबारे उनकै शब्दमा मिहिन ढङ्गले दफावार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन समितिमा छलफल नगरिएको र विधेयक मस्यौदा मिलाउने जिम्मेवारीमा भएकाहरूले दायित्व पूरा नगरेकाले कानुनी तादात्म्य नमिलेको देखिएको बताए। उनले भने,
कानुनी तादम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ।
राज्य व्यवस्था तथा सुशासन समितिले सहमति कायम गरेको कुलिङ अफ पिरियडको प्रावधान निष्प्रभावी हुने गरी उपदफा राखेर प्रतिनिधि सभामा पेश गरिएको विधेयक तल्लो सदनले पारित गरेसँगै पछिल्लो विवाद बाहिर आएको थियो, जसको छानबिन गरेको 116 पृष्ठको उक्त प्रतिवेदनमा कर्मचारी संयन्त्रको भूमिकामाथि गम्भीर प्रश्नहरू उठाइएको छ। लामो समयसम्म रस्साकसी चलेपछि बल्ल मङ्गलबार बिहान 3:45 बजे समिति सदस्यहरूले हस्ताक्षर गर्न थालेका थिए। बीबीसीसँग कुरा गर्दै सो समितिमा रहेकी विपक्षी राप्रपाकी सांसद रोशन कार्कीले भनिन्,
एउटा नैतिकता भन्ने शब्दलाई 5 घन्टासम्म लाग्यो ल हामीलाई इन्ट्री गर्नु, शब्द राख्नुलाई पनि। अनि हामीहरूले त नोट अफ डिसेन्ट लेख्छौँ भनेर पत्रकार बोलाएर नोट अफ डिसेन्ट लेख्नु थालेपछि अनि आएर ल पनि भनेर नैतिकता एउटा शब्द राख्नु लगायो। उसले भनेको अनुसार पनि आएन, हामीले भनेको अनुसार पनि आएन।
सत्तापक्षले मानवीय त्रुटि मात्रै भएको अडान राखेको दावी गर्दै कार्कीले सत्तापक्षका दलहरूको स्वार्थ प्रतिवेदनमा प्रकट भएको बताइन्। उनले एमाले कुलिङ अफ पिरियडको प्रावधानको विपक्षमा पैरवी गरेका मुख्य सचिवलाई जोगाउने प्रयास छानबिन समिति मार्फत गरेको आरोप लगाइन्। यद्यपि यस समितिको प्रतिवेदनसँगै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा गराउने जिम्मेवारी काङ्ग्रेसको भएको राप्रपाकी सांसद रोशन कार्कीको तर्क छ। यसै विषयमा हामीले सत्ताधारी दल नेकपा एमालेका प्रतिनिधि सभामा प्रमुख सचेतक महेश बर्तौलालाई सम्पर्क गरी सुरुमा आज पेश गरिएको प्रतिवेदनलाई तपाईँले कसरी हेर्नुभएको छ भनी सोधेका छौँ।
सकारात्मक ढङ्गले तोकिएको समयभित्र उहाँहरूले सम्पादन गर्नुभएको छ र केही विषयहरूलाई उहाँहरूले हाई साउन्डिङ गर्न खोज्नु भएको छ। नेपालको संसदले सम्पादन गर्न पर्ने विधायकी काममा कसरी भूमिका निर्वाह गर्न पर्ने हो, त्यो पाटोलाई उहाँहरूले केही सुझावसहित आफ्ना विषयहरूलाई ल्याउनु भएको छ। भएका जे समस्या हो त्यसका बारेमा को कसको कमजोरी हो त भन्ने कुराको यसको अध्ययन गर्दा, छानबिन गर्दा उहाँहरूले विशेष गरी परिभाषित जिम्मेवारीको तहमा जो रहनु भएको छ उहाँहरूले यसको नैतिक जिम्मा लिनुपर्छ, राजनीतिक जिम्मा लिनुपर्छ भन्ने कुरालाई उहाँहरूले निष्कर्षको रूपमा ल्याउनु भएको छ। यसलाई सकारात्मक रूपमा
त्यसो भए त्यो जिम्मेवारी जुन भनेपछि अब त्यो त्यतिमै सकिने हो कि त्यसको केही कारवाही पनि हुन्छ? त्यस विषयमा प्रष्टता देखिएन नि।
यसमा अब पुरा कुरा त अब हामीले प्रतिवेदनको सारा अंशहरू के छन् भन्ने हेरेर पनि भन्न सक्छौँ। अब यो पनि अब कारबाही भन्ने कुरा कतिपय नैतिक जिम्मेवारी जवाफदेहितामा उभ्याउने कुरा त्यो आफैमा पनि कारबाहीको विषय हो। अब नसिहत गर्ने, निलम्बन गर्ने, निष्कासन गर्नेलाई मात्रै हामीले डिमोसन गर्नेलाई मात्रै कारबाहीको रूपमा बुझ्नु हुँदैन। राजनीतिमा, त्यो पनि संसदीय अभ्यासमा, विधायकी काममा कतिपय सन्दर्भहरूमा के कुरा गर्न पर्थ्यो, के कुरा गरिएन, के कारणले गर्दा त्रुटि भयो भन्ने कुरा चाहिँ उहाँहरूले जसरी अध्ययन गर्नुभयो त्यसको आधारमा जे निष्कर्ष निकाल्नु भएको छ, अब हामीले त्यही ग्राउन्डबाट प्रतिक्रिया दिँदाखेरि उहाँहरूले भन्न खोज्नु भएको जवाफदेहिता, उहाँले भन्न खोज्नु भएको नैतिक जिम्मेदारी भनेको चाहिँ त्यहाँ भएका कमजोरी चाहिँ नेतृत्वले त्यसलाई ग्रहण गर्नुपर्छ। उहाँले ठिक ढङ्गबाट बहस गर्न सक्नु भएन, बहस गरेका कुराको समराइज गर्दा ठिक ढङ्गले समराइज गर्नु भएन, समराइज भएका कुराहरूलाई प्रतिवेदनको लेखनीमा ठिक ढङ्गबाट लेख्नु भएन, नेतृत्व गर्नेहरूले लेखेका कुराहरूलाई सबै साथीहरूका बिचमा चाहिँ सेयरिङ गर्नु भएन। यी सबै कुराहरू चाहिँ विधि अङ्ग नपुर्याइकन गरिने कुरा चाहिँ वास्तवमा काहीँ न काहीँ यो चाहिँ त्रुटि हो, कमजोरी हो, यो गम्भीर त्रुटि हो भन्ने कुरा औँल्याउँदै समितिमा रहेका राजनीतिक नेतृत्व उसले राजनीतिक जवाफदेहिता लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ र कर्मचारीले पनि पद अनुकूलको व्यवहार र भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा जे कुरा उजागर गरेको छ यसलाई एउटा अर्थपूर्ण ढङ्गबाट लिनुपर्छ भन्ने लाग्छ मलाई।
तर महेशजी, अब जुन तपाईँले यसरी भनिरहँदा यसलाई चाहिँ कतिपयले चाहिँ दण्डहीनताको लामो श्रृङ्खलासँग जोडेर हेर्छन्। अब न्यायाधीशहरूमाथि महाअभियोग लाग्छ तर निष्कर्षमा पुग्दैन, मन्त्रीहरूमाथि भ्रष्टाचारको अभियोग लाग्छ, उनीहरू राजीनामा दिन्छन् अनि त्यसको केही टुङ्गो लाग्दैन। अब द्वन्द्वकालका घटनाहरूको त्यसै गरी एउटा दण्डहीनताको श्रृङ्खला त्यहाँ पनि देखिरहेछ, अझै निष्कर्षमा नपुग्दा। त्यसो भए त यो राज्यको हैसियत के भन्ने कुरा उठिरहेको छ नि त दण्डहीनतासँग जोडेर, किनकि आम मान्छेले त्यही ट्राफिक लेन मिच्दाखेरि उसलाई कारवाही भइहाल्ने, ठुला मान्छेको हकमा त नहुने भन्ने भनेर प्रश्न उठाइरहेको छन्।
यो नितान्त सरकारको मामिला होइन, अहिलेको विषय जे तपाईँ र म बहस गर्दैछौँ यो नितान्त संसदभित्रको मामिला हो। त्यो पनि विशेष गरी राज्य व्यवस्था समिति जहाँ सबै राजनीतिक पार्टीका सांसद हुन्छन्, पुष्पकमल दाहाल प्रचण्डजी त्यही समितिको सदस्य हुन्छन्, नेपाली काङ्ग्रेसका दुईजना महामन्त्रीजीहरू त्यही समितिका सदस्य हुन्छन्, नेकपा एमालेका पनि सिनियर नेताहरू पनि त्यहाँ हुनुहुन्छ। यसरी संसदभित्रका सिनियर मान्यजीहरू पनि सम्मिलित समितिबाटै यस प्रकारको ख्याल ध्यान नपुगेको विषय एउटा गम्भीर आफैमा पनि हो। हामी सबैलाई यसले चाहिँ जिम्मेवार बनाउने कुरामा, सावधानी बनाउने कुरामा यसले निकै ठुलो शिक्षा दिएको छ। यो कमजोरी भयो, कमजोरी भएको कुरालाई उहाँहरूले स्वीकार गर्नुभएको समितिले यो गम्भीर त्रुटि पनि हो भन्ने कुरा स्वीकार पनि भएको छ। त्रुटि नै होइन त भनिएन नि।
महेशजी, तर तपाईँले यस्तो भनिरहँदा प्रतिपक्षी दलका सांसदहरू जो त्यही समितिमा हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भने यो प्रतिवेदन न हाम्रो हुन सक्यो न सत्ताधारी दलको हुन सक्यो, सुरुदेखि नै यो छानबिन अनुसन्धान भन्दा पनि सबैले आफ्नो मान्छेलाई चोख्याउनेतिर नै जोडबल भयो भन्ने खालको जुन गुनासो उहाँहरूको छ।
जिम्मेवारीमै बसेर उहाँहरूले हस्ताक्षर गरेर बुझाएको प्रतिवेदनप्रति उहाँहरू आफैले पनि जिम्मा लिन सक्नुहुन्न भने त यो झन् गम्भीर क्वेसनको विषय उहाँहरूप्रति लाग्यो।
किनकि नैतिकताको प्रश्न त्यो शब्द प्रयोग गर्न नै कयौँ घन्टा खर्चिनु पर्यो भन्ने उहाँहरूको गुनासो त्यहाँनिर पाइयो नि।
अब 28 दिन भएका छलफलहरूलाई कतिपय कसरी भयो, औपचारिक अनौपचारिक सबै छलफलहरू छरपष्ट बाहिर ल्याएर अरू बहस गर्न खोज्ने हो भने त्यही ढङ्गले समितिमा भएका अरू सदस्यले नै जवाफ दिलान्, मैले दिनु उपयुक्त हुँदैन।
उनी थिए प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। अब लागौँ भारत। उत्तराखण्डमा एक्कासी बादल फाटेर भीषण वर्षा भएपछि आएको बाढीमा परेको आशंका गरिएका कयौँ मानिसहरूको खोजी तथा उद्धार कार्य जारी छ। उक्त घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको र दर्जनौं हराइरहेका विवरण आएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
सेना तथा अर्धसैनिक बल सहितको समूह बाढीबाट सर्वाधिक प्रभावित ठानिएको उत्तरकाशीको धराली गाउँ पुगेका छन्। धराली एउटा पर्यटन स्थल हो र त्यहाँ प्रशस्त होटल, रिसोर्ट र रेस्टोराँहरू छन्। स्थानीयवासीले भारतीय समयअनुसार दिउँसो 1:30 बजेतिर खीरगंगा नदी अचानक उर्लिएको र धरालीका सडक, भवन तथा पसलहरूलाई जलमग्न पार्दै अघि बढेको बताएका छन्। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले युद्ध स्तरमा उद्धार तथा खोजी कार्य भइरहेको बताएका छन्। उक्त घटनालाई क्लाउड ब्रस्ट अर्थात् अचानक बादल फाट्दा निम्तिएको विपत्ति भनिएको छ। क्लाउड ब्रस्ट हुँदा सानो क्षेत्रमा छोटो समयावधिमा अचानक र भीषण वर्षा हुन्छ, जसले प्राय आकस्मिक बाढीको स्थिति पैदा गर्छ।
अब आजको एउटा अन्तिम विषय। लामो समय सुक्खा रहेको यस मनसुनमा केही दिन यता वर्षा हुने क्रम देखा परे पनि धेरै पानी आवश्यक पर्ने धान बालीलाई त्यो पर्याप्त हुने नहुने भन्दै अझै किसानहरू ढुक्क छैनन्। यसै मेसोमा करिब 60 देखि 70 दिनमै तयार हुने रैथाने साठा जातको धान रोप्न बाँकेका केही किसान हौसिएका छन् भन्छन् नेपालगञ्जबाट विमला चौधरी।
नरिनापुर 5 जमनाहाका किसान बाबु खाँ आफ्नो 4 बिघा खेतमा साठा धान छरेर ढुक्क छन्।
उमा उतना मेहनत नहीं बोल और जब तैयार हो कुंवर में और जब काट दियो।
यसमा त्यति मेहनत छैन, छर्यो जब तयार हुन्छ असोजमा अनि एकैचोटि काट्ने हो। उनी जस्तै सोही ठाउँका बदलु खाँ पनि करिब 50 वर्षदेखि 6-7 बिघा क्षेत्रफलमा साठा धान छर्दै आएका छन्।
और ये नरैनापुर पालिका से ये साठा इंडिया जाता, मेरे नेपाल में नहीं ले।
यो नरिनापुर गाउँपालिकाबाट भारत जान्छ साठा धान, नेपालमा महत्व छैन।
हम 3200 में बेचा तो भारती बताई।
गत वर्ष क्विन्टलको 3200 आइसीमा बिक्री गरेको। साठा धान हरेक पूजापाठमा प्रयोग गर्ने र चेलीबेटीलाई सगुनको रूपमा दिने चलन रहेकाले यसको खेती गर्दै आएको बताउँछिन् नरिनापुर 5 हुलासपुरवाकी अनिता धोबी।
साठा धान के भात खाओ बढ़िया लागे, पूजा में भी काम लागे।
साठा धानको भात खाँदा राम्रो लाग्छ, पूजामा पनि काम लाग्छ।
साठा ना रहे तो पूजा कैसे हुए?
साठा नभए पूजा कसरी हुन्छ?
साठा सब पूजा में लागत।
उचो जमिनमा रहेको खेत पानीको अभावमा बाँझो राख्नुभन्दा साठा धान खेती उपयुक्त हुने कृषि विज्ञहरू बताउँछन्। कृषि ज्ञान केन्द्र बाँकेका वरिष्ठ कृषि प्रसार अधिकृत मनोज कुमार सिंह भन्छन्,
60-70 दिनमा तयार हुने हुनाले नै यसलाई साठा भनिएको हो। विशेष गरी यो तराई क्षेत्रमा हुने सुक्खा ठाउँमा, उच्च भूमिमा जहाँ पानी कम हुन्छ त्यस्तो ठाउँमा खेती गरिन्थ्यो। यो लोपोन्मुख पनि हो।
साठा धानको बाला बाहिर नदेखिने भएकाले कसैले उक्त धानलाई गर्भे धान पनि भन्ने गर्दछन्। विमला चौधरी, बीबीसी नेपालगंज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।